साना भाइ बहिनीहरू अहिले फुटबलमा डेली जस्तै यहाँ तकलिङ खेल मैदानमा आएर प्र्याक्टिस गरिरहेको है। राम्रो कुरो हो, सानो सानो भाइ बहिनीहरू यसरी आएर गेममा फोकस दिएको चाहिँ मलाई मनपर्छ, स्पोर्ट्समा फोकस दिएको। र यो जम्मै स्पोर्ट्सको भाइ बहिनीलाई कसरी गराउने, के गराउने भन्ने विषयमा चाहिँ यहाँ हाम्रो साथी प्रमोद प्रसाद टिस्टाबाट र उहाँसँग तपाईँहरूलाई अलिकति म यो विषयमा जानकारी गराउन चाहन्छु है। प्रमोद साथी, अहिले मैले सुन्नुमा आउँदा के तपाईँले नै कोच गराउँदैछ अरे भनेर सुनेको छु है।
हजुर,
कतिजना जस्तो नानीहरू आउँदैछ त अहिले?
20-22 जना जस्तो।
20-22 जना चाहिँ छ मङमाया, छोटो मङमा।
मङमाया, सोरेङ, तपाईँको लोवर सोरेङ हो, यो तकलिङ भेगपट्टि पनि आउँछ, तल लोवर मङमायाहरू सबै आउँछ झारसरी।
हजुर। यसमा एकाडेमी गर्नुभएको हो?
होइन, एकाडेमी होइन, मैले चाहिँ यो गाउँको लागि होइन, भाइहरू जतिजना छ उनीहरूलाई प्र्याक्टिस नपाएको र मैले चाहिँ अब यसो म यहीँ बस्दैछु आखिरमा होइन, यहाँ भाइहरूको साथमा, त्यसले गर्दा म फ्री टाइममा छु, त्यही भएर पनि भाइहरूलाई चाहिँ म आएर यो एउटा समाजको यो हुन्छ नि सेवा भनेर त्यसले गर्दा मैले गराउँदैछु।
ए हजुर। एकदमै राम्रो। हाम्रो भाइहरू बहिनीहरूले कतिको चाहिँ इम्प्रुभ ल्याए त?
हेभी धेरै इम्प्रुभ, म एकदम खुसी पनि छु होइन, यति साह्रो दामी छ कि यति राम्रो छ खट्ने क्या।
राम्रो छ। हजुर।
अब हेर्नुहोस्, यहाँ सोरेङबाट लोवर सोरेङमा हिँडेर आउनु भनेको यहाँ मामुली कुरा होइन। त्यहाँ तल झारसरी तपाईँको लोवर मङमायादेखि यहाँ हिँडेर आउनु मामुली कुरा होइन। यति साह्रो फिटनेस छ, यति साह्रो राम्रो छ, अलिकति ज्ञान चाहिँ उनीहरूकोमा अलिक कम्ती छ र म त्यही प्रयास गरिरहेको छु, सिकाउने प्रयास। यति दामी छ कि खेल्ने चाहिँ।
कतिजना जोडिन्छ डेली जस्तै?
डेली जस्तो तपाईँको भने मैले कोही बेला चाहिँ 15, 17, कोही बेला 22, 20 पनि हुन्छ,
डेली जो आएर नानीहरूले जोइन गर्नु पनि सकिन्छ, यहाँ क्लास जोइन गर्नु सकिन्छ,
सकिन्छ। जो पनि आएर फ्री अफ कोस्ट, पैसा लाग्दैन यसमा।
पैसा पनि लाग्दैन है। एकदमै राम्रो छ। यहाँ लेडिसहरूको पनि रहेछ नि त टिम।
लेडिजहरूको चाहिँ तपाईँको यो स्कुल एमएसपी स्कुलले मलाई यो 10 तारिक भन्ने छ म्याच छ कन्याश्री भनेर, त्यसले गर्दा मलाई चाहिँ भाइले प्र्याक्टिस गराउनु छ। त्यसरी नै हाम्रो बहिनीहरूलाई पनि प्र्याक्टिस गराइदिनु, मिसहरूलाई पनि प्र्याक्टिस गराइदिनु भनेर म बिहानदेखि प्र्याक्टिस गराइदिँदैछु बहिनीहरूलाई चाहिँ।
र तपाईँलाई अहिले भन्नुपर्दा तपाईँ त धेरै जग्गामा फुटबलमा पहिलादेखि नै खेलेर अब खेलिरहनु भएको मान्छे, तपाईँको धेरै साथीहरूले हेरिरहनु भएको छ, हाम्रो क्षेत्रको साथीहरूले तपाईँलाई चिन्नुहुन्छ। तपाईँले उहाँहरूलाई केही भनिदिनुहुन्छ कि यहाँ हामीले 7 तारिकदेखि अर्गनाइज गरेको फुटबलको विषय लिएर?
हजुर, म चाहिँ है रब जो चाहिँ छ उहाँ हुनुहुन्छ है, उहाँको भ्लग जसले पनि हेर्नुहुँदैछ, म पनि यो भिडियोलाई सेयर गर्नेछु र जति मेरो छ हेर्नेहरू है, र उहाँलाई बिन्ती निमन्त्रण गर्दछु म चाहिँ होइन, यहाँ यत्रो यो बस्ती भेगमा है, यत्रो सानो तपाईँको यो सेभेन साइडमा पनि यत्रो म्याच टुर्नामेन्ट हुँदैछ 15 अगस्तको होइन, र तपाईँहरूलाई जो पनि छ इन्ट्रेस्टेड है, उहाँहरू म्याच खेल्नु यहाँ चाहिँ अवश्य नै आइदिने होइन।
हजुर
यति राम्रो यहाँ अब तपाईँहरूको होइन अर्गनाइज भइरहेको छ, हेर्नु सक्नुहुन्छ तपाईँले, यति साह्रो खटिरहेको छ यता उता होइन, यति साह्रो म्यानेज भइरहेको छ।
हजुर,
र सबैलाई सम्पूर्ण फुटबल प्रेमी, स्पोर्ट्स प्रेमीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सबैले जोइन चाहिँ गरिदिनुहोस् अवश्य नै होइन।
एकदमै। ल हवस्, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। र उहाँलाई म किन धन्यवाद दिन चाहन्छु भन्दाखेरि उहाँले आज यो हाम्रो समाजलाई यस्तो खालको बाटो देखाउनु भयो कि यो अहिलेको भाइ बहिनीहरू स्कुल छुट्टी भइसकेपछि होइन अरू लततिर नजाओस्, बरु ग्राउन्डमा आएर यसरी फुटबल स्पोर्ट्सपट्टि ध्यान दियो भने एकदम हेल्थलाई पनि राम्रो भयो, आमा बाबालाई पनि ढुक्क भयो नि त, नानीहरूले गेम्स सिक्दैछ, भोलि यही खेल मैदानबाट ठुलो खेलसम्म पुर्याउने तपाईँको कोसिस छ, त्यसलाई म एकदम सलाम गर्न चाहन्छु।
हजुर, निकै भयो।
र सम्पूर्ण साथीहरूले उहाँलाई हेरेर तपाईँको नानीहरू पनि यो क्षेत्रमा पर्छ भने बेलुका कति टाइम हाम्रो?
टाइम तपाईँको बेलुका 4 बजी, बिहान हो भने तपाईँको 8 बजी।
4 बजीदेखि बिहान पनि गराउँदैछ?
बिहान चाहिँ मैले तपाईँलाई गर्ल्सलाई गराउँदैछु। अब यस्तो हुन्छ कोही बेला पानी परिदिन्छ यसो बेलुका, हो त्यो खण्डमा चाहिँ 8 बजीदेखिको म चाहिँ प्र्याक्टिस गर्छु।
अच्छा अच्छा। ए बिहान चाहिँ 8 बजीदेखिको है।
8 बजी।
तपाईँले सुन्नुभयो, पठाइदिनुहोस् नानीहरूलाई होइन। र यहाँनिर आएर मजाले उहाँहरूले टेक्निकहरू सिकाउनुहुन्छ, फुटबलको विषयमा जानकारीहरू गराउनुहुन्छ, एकदम राम्रो हुनेछ होइन। फ्युचरमा गएर हाम्रो खेल मैदानबाट यसरी निक्लियो खेलाडीहरू भन्ने हामी पनि गर्व महसुस गर्छौँ होइन। ल तपाईँलाई आजको भ्लग यस्तो थियो।